ए गोलमोल गोले, बाहिर निस्की।
तेरो शाह सन्तान गोले भन्ने भए गोल प्रसाद भन्, गोल प्रसाद नजा।
तँलाई म किन गोल प्रसाद भन्ने? हँ, कामै खोले जस्तो गर्छस्, तँलाई गोल प्रसाद भन्छन्, गोले नै भन्छु। ए गोलमोल गोले, यहाँ बाहिर निस्की, बाहिर निस्की भनेको।
मेरो होटेल आएर मैले धम्की, यसलाई त जेलमा सेक्युरिटी परेछ।
आइज आइज त आइज।
के भन्न खोजेको ल भन्।
तैँले यहाँ काम गर्ने त्यो ओकेस हो कि फोकेस भन्नेलाई किन छुट्टी दिस्? हँ, किन छुट्टी दिस्? आज गणतन्त्र दिवस हो, लोकतन्त्र दिवस हो, नारी दिवस हो, मे दिवस हो, होइन आज के दिवस हो? किन छुट्टी दिस्? हँ,
त्यो मेरो स्टाफ हो, तँलाई के को मतलब? त्यसलाई छुट्टी दिउँ कि काउन्टरमा राखौँ कि टेबलमा राखौँ कि घाममा राखेर तेल लगाउँ कि, तँलाई के को मतलब?
मलाई मतलब छ,
तँलाई के मतलब? गइहाल त्यहाँबाट।
मलाई मतलब छ। त्यो केटाले गर्दा मेरो ठुलो कामको क्षति भएको छ। त्यो सम्पूर्ण कामको जिम्मेवार त होस् गोले, त। अब तेरो पनि सर्वनाश हुन्छ, तँलाई पनि ठुलो क्षति हुनेवाला छ। कुरो बुझिस् नि गोले?
के रे यो गोलप्रसादको सर्वनाश गर्ने रे, क्षति पुर्याउने रे, तेरो त्यत्रो आँट, तेरो त्यत्रो धम्की।
धम्की दिने मात्रै होइन, यो नन्दी शर्मालाई काम गरेर कामको परिणाम देखाउन पनि आउँछ। आज त सिद्धिन्छस्, त मेरो हातबाट सिद्धिन्छस्। त्यो ओकेश भन्नेलाई किन बिदा दिस्? हँ, किन बिदा दिस्? तँलाई म सिद्ध्याउँछु, म सिद्ध्याउनै आएको म तँलाई।
यो गोलप्रसादलाई सिधाउने यो संसारमा मेरो बढी कुन चाहिँ छोरो जन्माएछ फेरि? हँ?
होइन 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 होइन, गोप्रसादज्यू छोडिदिनुहोस्, छोडिदिनुहोस्। आज सोमबार हो, हुँदैन क्या हत्या गर्न, ब्रह्म हत्या लाग्छ, हुँदैन, हुँदै हुँदैन क्या, छोडिदिनुहोस्। आउनुहोस् क्या, तपाईँको कति काम बिगारे, जहाँ गरे नि हल्ला गर्छ।